हेलो, धरतीकी अप्सरा पनि भनेर चिनिने राराको यात्रामा यहाँहरूलाई स्वागत छ। आज हामी जुम्लाको सदरमुकाम खलङ्गाबाट तिला नदीको छेउछेउ कच्ची बाटो हुँदै मुगुतर्फ प्रवेश गर्दैछौँ। र अहिले रारा र खलङ्गाको लगभग बिचमा हामी चाहिँ यस्तो पाटनमा आइपुग्यौँ। अत्यन्तै मनमोहक दृश्य यो हामी एकछिन यहाँ अवलोकन गर्छौँ र अवलोकन गरे पश्चात हामी अगाडि बढ्नेछौँ। र अहिले हामी फेरि अलिकति अफरोडको बाटो हुँदै अगाडि बढिरहेका छौँ। बाटोमा अत्यन्तै मनमोहक दृश्यहरू देख्न सकिन्छ। हिमालको माथि हिउँले ढाकिएका चुचुराहरू, हरियो वन जङ्गल, यो अफरोडको आनन्द त छँदैछ। यति गरिसके पछाडि अब हामी यो रारा प्रवेश गर्ने गेटमा पुग्यौँ र हाम्रो गाडी हामीले यहीँ पार्क गऱ्यौँ। यहाँ आर्मीको ब्यारेक छ, यसभन्दा अगाडि चाहिँ हामीले गाडी लान सक्दैनौँ, मिल्दैन, दिइँदैन। र हामी यहाँबाट चाहिँ पैदल अगाडि बढ्यौँ। यहाँ दुईवटा अप्सन हुँदो रहेछ, एउटा चाहिँ घोडामा जान पनि सकिँदो रहेछ, तर हामी जाँदा हिँडेर जाउँ, आउँदा चाहिँ घोडाको अनुभव लिउँला भन्ने हिसाबले अगाडि बढ्यौँ। अगाडि बिचमा फेरि यस्तो फाँट अहिले आइपुगेको छ। यहाँबाट अब अलिकति ओह्रालो लाग्छौँ हामी। ओह्रालो लाग्दा यो बाटो देख्न सक्नुहुन्छ, घोडाहरू हिँडेर बाटो चाहिँ साइडमा यस्तो भएको हुँदो रहेछ। अब हामी अगाडि बढिरहेका छौँ। अब छिट्टै नै हामी स्वर्गकी सरी धरतीकी अप्सरा राराको दृश्य देख्न सक्छौँ। यस्तो पुल आइपुग्यो, यो चाहिँ भग्नावशेष नै भइसकेको रहेछ। मलाई लाग्छ अब हामी राराको नजिक नजिक छौँ, किन उज्यालो देखियो। ल हेर्नुहोस् साथीहरू, राराको दृश्य अत्यन्तै मनमोहक। यो ताल मात्रै नभएर यो जुन तालको वरिपरिको जुन समग्र वातावरण छ, त्यो वातावरण नै बसेर हेरिरहँ लाग्ने खालको देखिन्छ। र भनिन्छ यो रारा तालले चाहिँ दिनको 3 पटक आफ्नो पानीको रङ चाहिँ कलर चाहिँ परिवर्तन गर्छ अरे। बिहान एउटा, दिउँसो एउटा र बेलुका चाहिँ अर्को कलरको चाहिँ देखिन्छ भनेर भनिन्छ। र साथीहरू, प्राविधिक कारणले गर्दा हामीले यो तालको अरू डिटेलमा चाहिँ भिडियो अपलोड गर्न सकेनौँ र छिट्टै हामी फोक्सुन्डो तालको भ्रमणको भिडियो लिएर उपस्थित हुनेछौँ। हस् त, नमस्कार।